साथीहरू, केही दिनको अन्तराल पश्चात फेरि अर्को नयाँ भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा हामीले कालंगा हाइड्रो पावर लिमिटेडले निष्कासन तथा बिक्री खुला गरेको आइपिओ को बारेमा विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ। त्यसैगरी यस कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गरेको हो, यस कम्पनीको आइपिओ सेयरमा कहिलेसम्म आवेदन दिन पाइनेछ र यस कम्पनीको हालको वित्तीय अवस्था यानि कि इपिएस, नेटवर्थ के कस्तो रहेको छ र कम्पनीले आइपिओ सेयर निष्कासन गर्न के कस्तो रेटिङ प्राप्त गरेको छ, त्यसैगरी यस कम्पनीको आइपिओ सेयर पर्ने चान्स के कतिको रहेको छ र यस कम्पनीको आइपिओ सेयर अप्लाई गर्ने कि स्किप गर्ने र यस कम्पनीसँग रिलेटेड अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ को पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। साथीहरू, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र शेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, कालंगा हाइड्रो पावर लिमिटेडले जेठ 8 गतेदेखि सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरिसकेको छ। कम्पनीले पहिलो चरण यानि कि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूका लागि निष्कासन गरेको आइपिओ को बाँडफाँड गरिसके पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको छ। साथीहरू, कम्पनीले जारी पुँजी 1 अर्ब 40 करोड रुपैयाँको 35% अर्थात् 49 करोड रुपैयाँ बराबरको हुन आउने कुल 49 लाख किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो, जसमध्ये कुल 14 लाख किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र 3,50,000 किता सेयर वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले 1,75,000 किता सामूहिक लगानी कोष यानि कि म्युचुअल फन्ड र त्यसैगरी 1,05,000 किता कम्पनीले आफ्ना कर्मचारीहरूका लागि छुट्याई सुरक्षित गरेको छ। अब भने कम्पनीले दोस्रो चरणमा बाँकी रहेको 28,70,000 किता अङ्कित मूल्य 100 का दरमा सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरिसकेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयर जेठ 8 गतेदेखि बिक्री खुला भएको थियो भने ढिलामा यस कम्पनीको आइपिओ सेयरमा जेठ 13 गतेसम्ममा आवेदन दिइसक्नुपर्ने हुनेछ। यदि तपाईहरूले यस कम्पनीको आइपिओ सेयरमा अझै पनि आवेदन दिनुभएको छैन भने तपाईहरूले ढिलामा जेठ 13 गतेसम्ममा यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन पाउनुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा तपाईहरूले 20,000 कितासम्मका लागि आवेदन दिन मिल्ने कम्पनीले जनाएको छ। त्यसैगरी यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किता आवेदन दिनको लागि तपाईहरूसँग 1000 रुपियाँ मात्र भए पर्याप्त हुनेछ, किनकि यस कम्पनीले आफ्नो आइपिओलाई अङ्कित मूल्य 100 का दरमा मात्र निष्कासन गरेको छ। त्यसैगरी साथीहरू, अब हामीहरूले यस कम्पनीको हालको वित्तीय अवस्था के कस्तो रहेको छ यसबारेमा जानकारी प्राप्त गर्नेछौँ। कम्पनीले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई केयर एनपी डबल बी रेटिङ प्रदान गरेको छ, जसले यस कम्पनीको वित्तीय दायित्व समयमै वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी यस कम्पनीको हालको इपिएस यानि कि अर्निङ पर सेयर 1 रुपियाँ 48 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थ 98 रुपियाँ 56 पैसा रहेको छ। साथीहरू, कालंगा हाइड्रो पावर लिमिटेडले सञ्चालन गरेको 15.33 मेगावाटको कालंगा गाड जलविद्युत आयोजनाको कुल लागत 4 अर्ब 33 करोड 93 लाख 82 हजार 310 रुपियाँ 3 पैसा रहेको छ भने प्रति मेगावाट लागत 28 करोड 30 लाख 62 हजार 120 रुपियाँ 68 पैसा रहेको छ। सो जलविद्युत आयोजनाको विद्युतीय अनुमति पत्र 25 वर्ष 1 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9 वर्ष बाँकी रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 18.1 वर्ष बाँकी रहेको छ। त्यसैगरी साथीहरू, यो कम्पनी हाल सञ्चालनमा आइसकेको कारणले गर्दा यस कम्पनीले अलरेडी रेभेन्यू जेनेरेट गर्न सुरु गरिसकेको छ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयर हात पार्ने यानि कि पर्ने चान्स के कतिको सम्भावना रहेको छ र यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिने कि स्किप गर्ने। साथीहरू, कालंगा हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा जम्मा 2,87,000 भाग्यमानी लगानीकर्ताहरूले 10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्ने सम्भावना रहेको छ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयर अप्लाई गर्ने कि स्किप गर्ने। यस कम्पनीको आइपिओ सेयर पर्न सक्ने सम्भावना निकै नै उच्च रहेका कारणले गर्दा तपाईहरुले यस कम्पनीको आइपिओ सेयर भर्न नछुटाउनुहोला। त्यसैगरी यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेड नियुक्त रहेको छ। यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी सानिमा क्यापिटल लिमिटेडको रहेको छ। त्यसैगरी साथीहरू, कालंगा हाइड्रो पावर लिमिटेडले निष्कासन गरेको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले ज्येष्ठ 13 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुनेछ। यदि तपाईहरुले यस कम्पनीको आइपिओ सेयरमा अझै पनि आवेदन दिनुभएको छैन भने आवेदन दिन नछुटाउनुहोला र तपाईहरु अरू कुन कुन नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्टमा लेखी हामीलाई बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र शेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।